बराह क्षेत्रबाट म सबैमा नमन गर्न चाहन्छु। आज हामी मङ्गलबारको दिन भगवान बराहको दर्शन गर्न आएका छौँ। कोका कौशिकीमा चढाउने, शनिदेवलाई चढाउने सबै सामग्रीहरू किनेको छ। अब अहिले हामी यो बराह क्षेत्रमा आएका छौँ हैन। अब बराह क्षेत्रमा तिमीलाई कस्तो लागिरहेछ त बराह क्षेत्रमा आउँदा?
कस्तो खुसी लागिरहेछ बराह क्षेत्रमा आउन पाउँदा। मेरो जन्मथलो धरानको नजिकै, म सानोमा आएको थिएँ, अब अहिले आउन पाएँ। म धेरै धेरै ह्याप्पी, हिँडेर आएको।
सानोमा हिँडेरै आएको। अनि यतापट्टि बजार पनि देखाउ न त ल, अलि यताबाट भन न, यता ल, यतापट्टि ल हो।
यता बजार छ, यहाँबाट मन्दिर पुगिन्छ।
ल
म पनि सानोमा आएको, सबै बिर्सिसकेँ।
सबै बिर्स्यौ। अब ल हिँड्ने यसरी। अब यहाँ सबै फुलपातीहरू सबै किन्न पाइयो होइन। यसरी यो पहिलाकै बजार तिमीहरू सानोमा आउँदा थियो नि,
बजारै थिएन त्यो पनि।
त्यतिखेरको यस्तै थियो। अब हामी टक्क भगवान्को बराहको दर्शन गर्छौँ। अनि बराहको दर्शन गरिसकेपछि तल कोका कौशिकीमा गएर शनिदेवको लागि अनि अर्को उसको लागि भनेर रहेछ, भगवान् विष्णुको लागि, अनि घरमा लाने जल लाने यो सबै दिनु हुँदो रहेछ। यहाँ सबै राम्रो व्यवस्था रहेछ, खाजा खाने व्यवस्था पनि राम्रो रहेछ, यात्रुहरूका लागि फुल अक्षताहरूको पनि राम्रो व्यवस्था रहेछ। यस्तो खालको बराह क्षेत्र अति प्राचीन, विश्वकै पहिलो तीर्थस्थल भनेर पनि मानिन्छ, असाध्यै दिव्य पनि मानिन्छ। बराह क्षेत्रमा आज भगवान विष्णुको बराह रूप भनिन्छ। र यो चाहिँ यसमा माथि नै लेखिएको छ। यो चाहिँ अब यहाँ चाहिँ श्रावण 11 गते आइतबारदेखि भागवत पनि हुने रहेछ। बराह प्रकट भएको तिथिको दिन बराह क्षेत्र मन्दिरमा मनाइने बराह जयन्ती श्रावण 11 गते आइतबार भगवान बराह प्रकट भएको दिन रहेछ। यो चाहिँ एकदम राम्रो कुरा रहेछ। अनि त्यसपछि त्यो दिन चाहिँ बराह क्षेत्र मन्दिरमा मनाइने बराह जयन्ती पनि रहेछ। यसरी यो चाहिँ अब यो हामीले बिस्तारै तल बराह क्षेत्रको गजुरहरू र मन्दिर देख्दैछौँ। र अहिले हामीहरू यसरी बराह क्षेत्र भगवानको दर्शनका लागि गइरहेका छौँ। श्रावण 11 गतेदेखि बराह जयन्ती पनि मनाइँदै रहेछ। पहिला पनि एकचोटि आउने अवसर प्राप्त भएको थियो, पहिला एकचोटि आउने अवसर पनि प्राप्त भएको थियो। अहिले फेरि आउँदैछौँ। अहिले फेरि बराह क्षेत्र धाम अति अति दिव्य धाम हो यो। अति दिव्य धाममा आउँदैछौँ। र यसरी पहिला पनि सानोमा हिँडेरै आएको, त्यतिखेर बाटो थिएन। एकचोटि पहिला ससुरा बुवा हुँदाखेरि यहाँ बराह क्षेत्र दर्शन गर्न भनेर आइयो, चतारासम्म चाहिँ आइयो। चतारादेखि यता चाहिँ बाटो बिग्रेको कारणले आउन पाइएको थिएन। अब आज चाहिँ लक्ष्मीले जाउँ दर्शन गरौँ भनिन्, बाटो पनि रहेछ। यसरी जय धरणी जय बराह, ओम जय धरणी जय बराह, धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र। यो हेर्नु त है कस्तो राम्रो दिव्य धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाम भन्छ यसलाई। यो धामको गेटमा छौँ हामी। धरतीकै पहिलो तीर्थ बराह क्षेत्र धाम, अति दिव्य भगवान विष्णुको बराह रूप यहाँ हामी देख्न पाउँछौँ। मनमा आउने बित्तिकै त्यसै पोजिटिभ भाइब आउँछ। यहाँ बसेर बस्ने, त्यताबाट नदी कोका कौशिकीहरू हेर्ने, प्रभु भगवान प्रभु भगवान, यस्तो खालको अति दिव्य बराह क्षेत्र धाममा आज आउने ठाउँ यसरी अवसर प्राप्त भएको छ हामीलाई। यसरी प्रभु भगवान पञ्च भगवान, यसरी हे पञ्च भगवान दिनु। यसरी बराह क्षेत्रको उसमा हामी अहिले आइपुगेका छौँ। भर्खरै हामी अब यहाँ आइपुग्यौँ। अब यसरी चाहिँ भित्र फोटो खिच्न पाइन्छ कि पाइँदैन थाहा छैन। अब कृपया मन्दिर जुत्ता चप्पल बाहिर पेटी बाहिर राख्नु होला भनेको छ। फोटो खिच्न पाइन्छ? पहिला जल ल्याउनु पर्यो। हस्, पहिला जल ल्याउनु पर्दो रहेछ। भित्र बराह भगवान हुनुहुन्छ। पहिला चाहिँ यहाँ गुरुले भनेअनुसार तल गएर जल लिएर आउनु पर्दो रहेछ। हामी हात साथ धोएर जल लिएर आउँछौँ अनि त्यसपछि मन्दिरको हामी दर्शन गर्छौँ। यहाँ चाहिँ त्यो नियम रहेछ, पहिला जल लिएर आउने अनि तल गएर उयो तल हामी देख्दैछौँ।
यहाँ चाहिँ यो क्षेत्र भनेको कोका कौशिकी, यो क्षेत्र भनेको चाहिँ उताबाट तमरसम्म आउने यसरी मिसिने ठाउँ छ। त्यहाँ गएर चाहिँ यहाँ बराह भगवानको स्वरूप, भगवान बराहको रूप पनि देखिन्छ। यसरी यो ठाउँ दिव्य छ, भजन कीर्तनहरू भइराखेको छ। कोका कौशिकी यसरी बगेकी छन्। अब हामी तल जल लिनका लागि जान्छौँ। यसरी यतापट्टि शिव मन्दिर छ, यतापट्टि मन्दिर चाहिँ तामा लुङ माई हिम भन्छ। धेरै खालका मन्दिरहरू छन् यहाँ। शिव, पहिलो शिव मन्दिर श्री गुरु बराह पहिला शिव मन्दिर छ यतापट्टि। यसरी शिव मन्दिर छ। ओम नमः शिवाय, ओम नमः शिवाय, गुरु बराह भन्ने यहाँ छ। यसरी यतापट्टि अर्को भक्तजनहरूको लागि छ। यसरी अब मान्छे पनि आउँदैछन्। हामी जल लिन जाँदैछौँ, जल लिन जाँदैछौँ।
शान्ताकारं विश्वनयनं पद्मनाभं सुरेशं विश्वधारा गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्।
देखाउँदै यसरी यो चाहिँ शिव भगवानको ल ल ल अब जाउँ बिस्तारै। यसरी अब हामी तल भगवानको जल लिएर आउँछौँ तल गएर। र धरान, यो धरान सुनसरीका धेरै ठाउँहरूबाट प्राय मान्छेले देह त्याग गरिसकेपछि, देह त्याग गरेपछि यहीँ ल्याएर दाह संस्कार गरिन्छ। यो ठाउँमा नै दाह संस्कार गरिन्छ। यो यस्तो ठाउँ हो। उताबाट अर्को नदी आइरहेको छ, उताबाट अर्को सङ्गम पनि छ। यस्तो खालको यहाँ चाहिँ अब विभिन्न यसरी बस्नेहरू सबै कुराको व्यवस्था भएको छ। कोका कौशिकीमा, कोका कौशिकी भनेर पहिला आएको हो। हामीहरू चाहिँ धेरै प्रभु भगवान् यो ल्याउन चाहिँ ल्यायो, कुन कुन चढाउने हो, यहाँ जल लाने चढाउने भन्नुहुन्थ्यो। अब कता कता हो, के कुन चाहिँ बगाउने भन्दै हुनुहुन्थ्यो, कुन चढाउने भन्दै हुनुहुन्थ्यो, कता कता ओम नमः शिवाय, ओम नमः यहाँ दिनुभएको छ, कुन कहाँ चढाउने भन्नुहुन्थ्यो।
त्यो शनिमा हजुर नारायण
कहाँ छ शनिको?
तल पुछारमा
होइन, यो चाहिँ
रातो छ देवीलाई हजुर,
त्यो देवीलाई तलै
तल देवी छैन,
यतै माथि हुनुहुन्छ।
देवी त्यहाँ पनि छन्, यहाँ पनि हजुर।
पहिला गङ्गाजी जानु, जल लिएर आउनु पर्यो। अनि
गङ्गाजी गइबक्सेला नि,
त्यहाँ गङ्गाजीमा गएर जल लिएर आउनु पर्यो पहिला, त्यहाँ चढाउनु पर्ने बगाउनु पर्ने केही छ कि छैन यसमा?
त्यही त। यस्तो बगाउनु त पर्दैन, बगाउनु त अब जल छैन दिने भए पितृहरूलाई तर्पण
तर्पण दिने अनि देवीलाई गर्नु।
बत्ती छ भने एउटा बत्ती बालिदिन्छु भने भइहाल्छ, नभए यतै यतै पूजा गर्दै जाने हो।
हजुर एकछिन बस्नु नारायण हरि।
ल
हजुर यहाँ पनि आइसक्यो हो र?
श्रीमती पनि आएकी छिन्, उनलाई एक वर्ष लाग्छ यहाँ आइपुग्न,
होइन बिचरा हिँड्न गाह्रै थियो नि त। जय हो जय हो जय हो, नारायण नारायण।
बच्चामा हिँडेर आएकी अरे। अनि अहिले चाहिँ गाडी पनि आउने।
जान्नु भएको छ के अरे हजुरले?
हजुर
बोल्न जान्नु भएको छ? अब म भइगयो त जानु लागि।
ल ल जाउँ ल जाउँ, तल पहिला जल लिएर आउनु पर्छ, तर्पण दिएर आउनु पर्दो रहेछ।
पहिला गङ्गामा जानु, जल पनि ल्याउनु पर्ला अलिकति।
यसरी अहिले हामीहरू यसरी आइरहेका छौँ। भक्तजनहरू हुनुहुन्छ, जलहरू ल्याउनु पर्ने ठाउँ रहेछ। यहाँबाट कहाँबाट जाने, बारेको रहेछ, यहीँबाटै नागेरै जानु पर्यो नि। अब कताबाट जाने हो? यसरी बनाउँदै हुनुहुन्छ, माथि जानु पर्यो जल लिनलाई। बराह श्राद्ध स्थल पनि रहेछ, यहाँ आएर श्राद्ध गरे पनि हुन्छ।
हजुर त्यताबाट हजुर सर, त्यतापट्टि त्यो अहिले नयाँ बनाएको छ सर, अनि फेरि भत्केला भन्ने डर, यताबाट झर्नुपर्छ है सर।
हजुर हजुर,
नदीमा पुगिन्छ त?
जय हो जय हो
यताबाट पुगिन्छ अरे। यो बारेको रहेछ।
यताबाट जान्छ।
झप्री केरा छ
झप्री छ त।
ए यहाँबाट चौकीहरू
यता यता ल,
जय हो।
यहाँ झप्री केरा पनि छ अरे। झप्री केरा चाहिँ लानु छ। अब यसो गर्दा गर्दा यहीँ 10-12 बज्ने भयो। ल
भ्रमण छ क्या हो?
ल ल बिस्तारै।
होइन, सबै लिएको छ, सबै थोक लिएको छ।
नरिवलहरू चाहिन्छ भने
यहाँ पुग्ने उसैले हालिदिएको थियो। यहाँ चाहिँ अहिले नयाँ कन्स्ट्रक्सनहरू चलिराखेको छ आउन जानको लागि। अहिले चाहिँ अलिकति बाटो यस्तै यस्तै छ, यस्तै यस्तै यस्तै। उतापट्टि दुईवटा दोभान हो खासमा, त्यो दोभानमा गएर चाहिँ ऊ त्यो माथिको दोभानमा उताबाट एउटा नदी बगेर आएकी छन्, यताबाट उता कौशिकी, त्यो दोभानमा तर्पण दिने ओर्ने सबै त्यहाँ हुन्छ। प्रभु भगवान, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हे बराह रक्षा गरिदिनु। हे बराह एकदमै सुन्दर छ। यसरी नदीको त्रिवेणी जस्तो पनि यसरी call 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 बग्दैछन् टोका कौशिकी। असाध्यै दिव्य धाम बराह क्षेत्र, धरतीकै पहिलो तीर्थस्थल। हामी त्यहाँ आइपुगेका छौँ, दर्शन गर्दैछौँ। दर्शन गरिसकेपछि पितृहरूलाई तर्पण दिएर जलहरू लिएर चढाउने ठाउँमा फुल नैवेद्य पातीहरू जे जे चढाउनु पर्ने हो प्रक्रिया अनुसार चढाएर जाने अवसर प्राप्त भयो। आज मङ्गलबार एकदमै खुसी लागेको छ। आज असारको 3 गते बराह क्षेत्रमा छौँ। एकदमै रमाइलो लागिरहेछ, असाध्यै खुसी लागेको छ। भक्तजनहरू आइवरी जल दिने तर्पण दिने कामहरू गर्दै हुनुहुन्छ। यहाँ चाहिँ उताबाट आएको उता हाम्रो काबेली हुँदै आएकी नदी पनि यतै मिसिन्छन्। सप्तकोशी हो यो। त्यसरी सबै नदीहरू मिसिनुहुन्छ। अब यस्तो खालको दिव्य ठाउँ छ। यो दिव्य ठाउँ, यस्तो पवित्र ठाउँबाट म स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, स्वास्थ्य राम्रो होस्, विघ्न बाधा नपरुन् भन्न चाहन्छु। घर परिवारमा पनि सुख शान्ति समृद्धि छाओस् यस्तै चाहन्छु। यसरी नदी उताबाट बगेर आएकी छन्, यस्तो खालको र उताबाट माथिबाट पनि बगेर आएकी छन् र यो बिस्तारै सप्तकोशी बन्दै तल जान्छन्। यो दोभानमा हामीहरू अब हामी यहाँ जम्मा हुन्छौँ र तर्पण दिन्छौँ। यस्तो यस्तो खालको छ। यसरी हामीहरू यो दोभानमा आएर ल हजुर यहाँ कान्छी पनि आइपुग्यो। यता अलिकति यता त्यो प्यान्ट जुत्ता प्यान्ट खोला, प्यान्ट सुर्क अनि उतो यहाँ उतो अलिकति भित्र उता जानुपर्छ। फेरि मलाई देखाउ
हुन्छ कि हुँदै गर्छ।
त्यहाँ जानुपर्छ।